संसारमा एकदम धेरै परमेश्वरले चाहेको चाहिँ समर्पण गरेर प्रभुको निम्ति जिउने व्यक्तिहरू हो। मैले हिजो अस्ति शुक्रबार मात्रै एउटा कुरा महसुस गरेको छु। मानिसको तागत चाहिँ केही पनि होइन रहेछ। मान्छे सानो बिमार भयो भने फत्राक फत्राक भएर लडिहाल्दो रहेछ। अनि मान्छेको तागत चाहिँ काम छैन, सम्पत्ति भए पनि त्यो ठिक छ। र आज मैले प्रभुको वचन चाहिँ योएल 3:21बाट मात्रै ल्याएको छु, एउटै पद छ। अनि अरू चाहिँ एकदेखि माथि एक अध्यायदेखि 3 अध्यायसम्म चाहिँ हजुर आफैले खोज्नु होला, केलाउनु होला। बाइबलले भन्छ बिरियाको मण्डलीले वचनलाई खोदाले भन्छ है। अनि म केही कुरा मात्रै भन्नेछु। अनि साँच्चै नै एकदम धन्यवादी छु हाम्रो एल बेथेलप्रति, उहाँहरूको टिमप्रति, मलाई यो समय विश्वास गरेर यो वचनको सेवकाई दिनुभएको छ। एकदम धन्यवादी हुन चाहन्छु तपाईँहरूप्रति, विश्वास गरेर परमेश्वरको वचन दिनु भनेको सानो कुरा होइन। र हामी योएलको पुस्तक 3:1-21 मात्रै पढ्नेछौँ है, 21 मात्रै है। यहाँबाट हामीलाई पवित्र आत्माले के भन्नुहुन्छ हामीले प्रार्थना गरिसकेका छौँ वचनको लागि। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छु सो म क्षमा गर्छु, परमप्रभु सिनाईमा वास गर्नुहुन्छ भनेको छ है। यहाँ आजको विषय छ क्षमा है। र दुईटा कुराहरू हुन्छ, रगत र क्षमा। र योएलको अर्थ यहूदाका परमेश्वर है, सर्वशक्तिमान प्रभु भनेर लेखेको छ योएलको अर्थ। अनि योएलको अर्थको नाम चाहिँ एकदम मजा लाग्यो मलाई। अनि तपाईँ र हामीले योएलको कुरा हेऱ्यो भने त्यहाँ फल सबै कुरामा सुकौरो लाग्यो भनेको छ कि, अनि सलाहरू आएर खाए भनेको छ है। सलाहरू आएर त्यहाँका साना ठुला अनि ठुलो सला साना सलाहरूले सबै खाए, नेभाराहरू सुकौरो लाग्यो, अङ्गुरहरूमा सुकौरो लाग्यो भनेको छ होइन। धेरै फल फुलको वर्णन गरेको छ, फल फुल यस्तो भयो, यी सबै कुराहरू भनेको छ। भनेपछि चाहिँ अब योएलको इतिहास यो समयमा यस्तो भनेर लेखिएको त्यो मिति पनि छैन बाइबल विद्वानहरूले। अनि योएलको सबै इतिहास यो हो भनेर पनि लेखेको छैन। मैले अध्ययन गर्दै थिएँ अनि हाम्रो जोनाजीले मलाई वचन दिँदा म के भन्ने भन्ने धेरै खोजेँ, तर म यहाँ आएर अडिएँ। अनि आज परमेश्वर यहाँबाट बोल्दै हुनुहुन्छ। यहाँनिर मजाको कुरा चाहिँ के छ भन्दाखेरि यसले सबैभन्दा अन्तिमको कुराहरू बढी गर्नु भएको छ। अन्तिम दिनमा चाहिँ कसरी हुन्छ, यो कसरी हुन आउँछ, अनि त्यहाँ के के हुन्छ भन्ने कुराहरू गरेको छ। र आज हामीलाई संसारमा हेऱ्यो भने एउटा देशबाट मानिसहरू निकाल्ने, ल्याउने, काम लगाउने यो कुराहरू धेरै भइरहेको छ। अनि हामी विश्वासीहरू पनि निराश चाहिँ छौँ होइन। हामीलाई यो देशबाट निकाल्ने हो कि नराख्ने हो कि। आजको भजन सङ्ग्रह पाठ पनि मैले सुन्दै थिएँ है। दुष्ट शासकहरू मौलाइरहेको, दुष्ट मानिसहरू माथि पुगिरहेको यो देख्दै गर्दाखेरि अनि कतिचोटि परमेश्वरले काम गर्दै गरेको देख्दाखेरि चाहिँ हामीलाई मजा पनि लाग्छ, तर एक प्रकारले हामीलाई निराश पनि लाग्छ। तर परमेश्वरको वचनभित्र हामी छौँ भने हामी डराउनु पर्दैन। हामीले हितोपदेश 20को, ए होइन, 2को 20 र 21लाई पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने खोल्नुहोस् है। हामी कतिचोटि देशमा बसेर निराश भएका छ भने आज परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ त्यो कुरा हामी सुन्नेछौँ। मजाको कुरा छ यहाँ, अनि मलाई साह्रै पनि मन पनि पर्छ। हामी कतिचोटि देशमा ल हामीलाई के पो हुने हो कि भनेर तपाईँ त्रासित हुनुहुन्छ भने चाहिँ हामी परमेश्वरको वचनमा जानुपर्छ। यहाँ के लेखेको छ भने, यसकारण भलो मानिसहरूको अनुकरण गर, धर्मी मानिसको चालमा लागि बस, किनकि धर्मीहरू देशमा बास गर्नेछन्, निर्दोष मानिसहरू त्यहाँ रहनेछन् भनेर लेखेको छ। हालेलुया। हेर्नुहोस् है, यहाँ धर्मी मानिसहरू कहाँ रहन्छन् अरे? देशमा धर्मी मानिसहरू चाहिँ रहन्छ। अझै तपाईँले सोलेमनको कुराहरू हेर्नुभयो भने चाहिँ नि धर्मी मानिसहरू देशमा जरा गाडिन्छ भन्छ। हालेलुया। बच्चाको कुरा छ के देशमा। तर आज हामी विश्वासीहरू पनि के गर्दैछौँ? छटपटिँदैछौँ। हाम्रो भरोसा सोलिडली प्रभु येशूमा राखेको परमेश्वर चाहनुहुन्छ, कम्प्लिटली। त्यस कारणले तपाईँ र हाम्रो जीवन चाहिँ पृथ्वीमा छोटो छ। हामी एकैछिनमा हस्पिटल पनि जोइन हुन सक्छौँ, त्यो हाम्रो ग्यारेन्टी छैन। छ? छैन नि। हामी त्यति कमजोरी मानिसहरू छौँ जहाँ चाहिँ हाम्रो तागत केही पनि लाग्दैन। एउटा ज्वरो आयो भने हामी उठ्न सक्दैन, हो कि होइन? तर परमेश्वरले चाहिँ हामीलाई के भन्नुहुन्छ भने चाहिँ उहाँमा ट्रस्ट गर, उहाँमा भरोसा राख, उहाँमा रहौ। आज क्षमाको कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरमा दिन प्रतिदिन हामी गहिरिनु हो, हामीले अरू कुरालाई नदेख्नु। त्यसै कारणले शताब्दीका पहिलेका विश्वासीहरू चाहिँ उनीहरू विश्वास गर्ने बित्तिकै मर्थे अरे क्या। हालेलुया। अब केमा मर्थे भन्दाखेरि चाहिँ उनीहरूलाई लोभ पनि थिएन, लालच पनि थिएन, म के लान्छु, कतिवटा जब गर्छु, कति पैसा कमाउँछु, त्यो कुरा उनीहरूमा थिएन। फेरि मैले पैसा धन नकमाउनु भने होइन फेरि। त्यस कारणले आज यसले भन्छन् है, उनले स्पष्ट सबै कुराको सुकौरो नेभाराहरू सुकिसक्यो, सबै कुरामा फल फ्रुटमा सबै अन्नपातमा सुकौरो लाग्यो होइन। त्यो समयमा, त्यो यसुपेतको समयमा, त्यो दिनहरूमा, त्यो परिस्थितिमा यसले भन्दैछन् छैन अब। तर अन्तिममा मजाको कुरा गर्छन् है, परमेश्वरले सबै कुरा परिवर्तन परिणत गर्नुहुन्छ, ठिक गर्नुहुन्छ, ठिक पार्नुहुन्छ, ठिक काम गर्नुहुन्छ भनेर उनले भन्छन्। अनि क्षमा र रगतको है, एउटा रगतको कुराहरू गर्छन् उनले। अनि आज तपाईँले हेर्नुभयो भने हामी जानेछौँ कि यहाँनिर यस्तो लेखिएको छ कि उत्पत्तिको पुस्तक 4:10 हाबिलको रगतले परमेश्वरसँग पुकार गर्यो अरे। हाबिलको रगत जो चाहिँ कैनले आफ्नो भाइलाई मारे हो नि, भनेपछि रगत चाहिँ बोल्दो रहेछ। तपाईँ हामी भित्र रगत छ, बोल्दो रहेछ रगत। हेर्नुहोस् त, हाबिलको रगतले भनेको छ यहाँनिर 10 अध्यायमा तपाईँले 4:10 पदमा गएर हेर्नुभयो भने चाहिँ हाबिलको रगत चाहिँ कराउँदैछ, परमेश्वरलाई दुहा गर्दैछ, परमेश्वरसँग बात मार्दैछ रगतले। हालेलुया, मजाको कुरा है। परमेश्वरको सँग चाहिँ हाबिलको रगतले कुराकानी गर्दैछ। अचम्म कुरा है। हाबिलले भन्दैछ, प्रभु रगत कराउँदैछ, किनकि हाबिल शरीरमा के भएको छ? मरिसकेको छ, पृथ्वीमा छ छैन। यो समय त साँच्चै नै मरेको हो।
हाबिलको रगतले भन्दछ। त्यसै कारणले यो हाम्रो योएलले पनि त्यही कुराहरू गर्छन् है, मजाको कुरा गर्छन् है। यहाँनिर तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छु भनेको छ। रगतको दोष जति पनि उनीहरूले अन्याय गरेको थियो होला, त्यहाँ भएको अन्य अत्याचार सहेको थियो, अन्याय भएको थियो, त्यसको कुराहरू परमेश्वरले के गर्नुहुँदैछ? क्षमा गर्दै हुनुहुन्छ। तपाईँ र मेरो परिस्थिति, हामीले कतिवटा गल्ती गर्यो होला, कतिवटा मिस्टेक गर्यो होला, र पनि परमप्रभु भन्नुहुन्छ मेरो रगतले तिमीहरू क्षमा हुन्छ। यीशुको रगत है। आज हेर्नुहोस्, हाबिलको रगत बोल्दैछ, जहाँ चाहिँ उनी शरीरमा छैनन्। अब यो कुरा के भन्दा हामी शारीरिक विश्वासी भयौँ भने चाहिँ हाम्रो रगतले काम गर्दैन। यहाँ हाबिल के छन्? जिउँदो छैनन्, र पनि रगत के गर्दैछ? बोल्दैछ नि त, हो कि होइन भन्नुहोस् त? तपाईँले पढ्नुहोस्, पाउनुहुन्छ, हाबिलको रगत कराउँदैछ। कति चाहिँ हामी जीवित छौँ, हामी जीवित भएर पनि हाम्रो शरीरमा हामी बोल्दैछौँ र पनि हामी परमेश्वरसँग कराइरहेका हुँदैनौँ, अन्तर्विन्ती गरिरहेका हुँदैनौँ। हाम्रो आफ्नै सोच र आफ्नो विचारमा हामी दगुरिरहेका हुन्छौँ, हो कि होइन भन्नुहोस् त? हो, हाम्रो आफ्नो विचार, ईश्वरीय विचारमा हामी जाँदैन। हेर्नुहोस् त, हाबिलको रगतले कराउँदैछ परमप्रभु, प्रभु। अनि परमप्रभुले क्वाइनलाई बोलाउनुहुन्छ, क्वाइन तैँले के गरिस्? तेरो भाइको रगत बोल्दैछ। प्रिय, आज पृथ्वीमा दुई खालको मण्डली छ। एउटा चाहिँ जज गर्ने मण्डली छ भने एउटा चाहिँ परमेश्वरसँग नजिक हुने मण्डली छ। मण्डली क्रिस्ट येशूका काम गर्ने। यसो हेरे पनि तपाईँ र हामीले हेऱ्यो भने कैनले पनि परमेश्वरलाई चढाएको, हाबिलले पनि चढाएको होइन, चढाएको नि। तर दियाइको भिन्नता छ यहाँ। प्रार्थना, परमेश्वरलाई आराधना गर्नेको भिन्नता सबै तपाईँ हामीले हेऱ्यौँ भने हरेक मण्डली, आजको संसारको जति पनि मण्डलीमा आराधनाको ढाँचा एउटै हुन्छ। त्यही बाजा, त्यही गिटार, त्यही कुरा चलाइन्छ नि त, होइन? हरेक ठाउँ जानुहोस्, इमानुएलमा आउनुहोस्, हामी एल बेथेलमा जानुहोस्, हामी हेब्रोन कम्युनिटीमा जाउँ, पोखरामा जाउँ, अनि त्यहाँ भएको वरिपरिका मण्डलीलाई हेरौँ, तर त्यो साँच्चै नै हृदयबाटको छ कि छैन त? त्यो दियाइ, त्यो आराधना, त्यो प्रशंसा, त्यो भित्रीबाट छ कि छैन, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। परमेश्वरलाई दिने कुरामा चाहिँ दुईजनाले नै दिएको, दाजुभाइ दुईजनाले दिएको, तर एकजनाको मात्रै लियो। हामी कसरी कसरी दिन्छौँ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ परमेश्वरको राज्यमा। हामी आराधना कसरी गर्छौँ? के त हाम्रो भित्र रगतले भन्दैछ, प्रभु तपाईँको महिमा, मेरो प्राण रगतले बोल्दैछ त, परमेश्वरलाई साँच्चै नै हामी उचाल्दैछौँ त, जस्तै हाबिलले जस्तै गर्दैछौँ त हामी साँच्चै भित्रबाट, कि कैन स्टाइलले हामी गर्छौँ? It's a most important छ। प्रार्थना गर्छौँ, धेरै मानिसहरूले प्रार्थना गर्छन्। कार्मल डाँडामा 450 जना कति त्यहाँ प्रार्थना गर्दै थिए, आफ्नो शरीरलाई यान यान पार्दै थिए, के अरे रगत, उनीहरू आफूले मुठी खोली खोली प्रार्थना गर्दै थिए, ए आऊ। तर एउटै एलियाले उनलाई त्यो 400 जनालाई लगेर खेदेर, साधारण व्यक्ति, उनले ठुलो पनि प्रार्थना गरेन, ले परमेश्वर त म जान्दछु भने। हेर्नुहोस् प्रिय, आज परमेश्वरले चाहेको चाहिँ साँचो साँचो हृदयबाट क्षमा भएको व्यक्ति अनि येशूको रगतको निश्चयता भएको व्यक्ति।
त्यो रगतले मलाई धोएको छ भन्ने ग्यारेन्टी भएको व्यक्ति। के आज तपाईँ हामी साँच्चै नै धोइरहेका छौँ त? सफा भइरहेका छौँ? एकअर्काप्रति सफा छौँ, क्लिन छौँ? हामी एउटा अगुवाप्रति क्लिन छौँ? एउटा अगुवा अरूप्रति सफा छ, शुद्ध छ, पवित्रता छ हामीमा एकअर्काप्रति? का हामी एकअर्कालाई भेट्दा अँध्यारो हुँदैछौँ कि बा? It's a very deep हो, यो गहिरो कुरा हो। हामी एकअर्काको विश्वासीहरू मण्डलीमा भेट हुँदाखेरि अँध्यारो छौँ कि उज्यालो छौँ? यो साथीलाई भेट्नु नपाए पनि भन्ने हामी अपवित्रता बोकेर हिँडिरहेका छौँ, अपवित्र रगत बोकेर हिँडिरहेका छौँ। हाम्रो भित्र भएको रगतलाई हामी अपवित्र तुल्याउँदैछौँ। त परमेश्वरको इच्छा चाहिँ त्यो होइन। फेरि परमेश्वरको इच्छा चाहिँ तपाईँ पवित्र विचार लिएर हिँड्नु हो। Hallelujah, Jesus, welcome Holy Spirit. तपाईँलाई कसले चोट पार्यो, कसले मन दुखायो, कसले तपाईँलाई हिर्कायो, कसले तपाईँ र मलाई अन्याय गर्यो, don't care. हामीले यो भनेनन् कि मेरो दाजुले मलाई अन्याय गर्यो, मलाई कुट्यो, मलाई पिट्यो। उनले यति नै भने, मेरो न्याय गरिदिनुहोस्। आज हामी परमेश्वरको वचनलाई हेर्छौँ भने प्रस्थान 14:14 भन्छ, बदला युद्ध गर्ने काम मेरो हो। Jesus, welcome Holy Spirit. मजा आउँदैछ, आनन्द आउँदैछ। परमेश्वरको वचन साह्रै मिठो छ। आज तपाईँ र मैले सोचौँ, हामी कुन रगत बोकेर हिँड्दैछौँ, कुन रगत लिएर मण्डलीभित्र पस्दैछौँ। रगत भनेको कुन विचार लिएर हामी दाजुभाइसँग दिदीबहिनीसँग भेट्दैछौँ। हामी जान त जाँदैछौँ, एउटा भवनभित्र पस्दैछौँ, एउटा भवनमा एउटै परमेश्वरलाई आराधना गर्दैछौँ। के त त्यहाँ सबै त्यो कङ्ग्रिगेसन, त्यो त्यहाँ भएका दाजुभाइ, त्यहाँ भएका वर्सिप टिम, त्यहाँ भएका परमेश्वरका प्रेरित पास्टर शिक्षकहरू, के त हामी एक अर्काप्रति पवित्र मनका छौँ? छैन भने हामीले गरेका ती कर्मल डाँडामा भएका ती 450 जना पुजारी जस्तै हुन्छ हामी। उनीहरूले पुकार्दै थियो परमेश्वरलाई, भन्दै थियो, ओ, तिनीहरू सबै यहुदी थिए, उनीहरूले आफ्नो देवतालाई पुकार्दै थिए, आफ्नो त्यो उनीहरू धेरै कुरा जानेका थिए, तर पनि के हुँदैछ, उनीहरू एक प्रति उनीहरूको आवाज सुनाइ छैन। तर साधारण एलिसाले भन्छन्, ओ परमप्रभु, म जान्दछु तपाईँले मेरो पुकार सुन्नुहुन्छ। हालेलुया। किन थियो भने उहाँमा शुद्ध विचार थियो, शुद्ध सोच थियो। एउटै व्यक्ति कता 450 जना, It's a big population. प्रिय हो, तपाईँलाई म भन्न चाहन्छु, एउटा धर्मी जन एउटा मण्डलीमा छ भने त्यो मण्डली शक्तिशाली हुन्छ। अब सबै धर्मी भइदियो भने, सबै शुद्ध विचारको भयो भने त्यो मण्डलीले कस्तो बदलाव ल्याउला। त्यस कारणले योएलले भन्छन्, सुकौरो लाग्यो फल फ्रुट सबै कुरामा। कतै हामी यस्ता मण्डली छैनौँ यस्ता खालका। त्यस कारणले बाइबलले भन्छ, पवित्र आत्माको फलहरू ल्याऊ। पवित्र आत्माको फल, विचार। मलाई एउटा त्यो गिफ्ट चाहिँ साह्रै मनपर्छ, त्यो चाहिँ सहनशीलता भन्छ, सोबानी, स्वभाव हुनु, सोबानी हुनु, सहनु। परिवार परिवारमा श्रीमान श्रीमतीमा मेलमिलाप छैन, दाजुभाइहरूमा वाननेस छैन भने फल फल्दैन प्रिय हो। हामी यति साह्रो कमजोरीमा हिँडिरहेका हुन्छौँ कि हामी जे गरे पनि ठिकै हुन्छ, होइन? परमेश्वरको राज्यमा त्यो चल्दैन।
परमेश्वरको राज्यमा चाहिँ सिद्धता चल्छ, पवित्रता चल्छ। त्यसैले क्वाइन र हाबिलको कुराहरू उहाँको रगत बोल्दैछ, परमेश्वरसँग बात गर्दैछ। के हाम्रो रगत परमेश्वरसँग बोल्दैछ? हामी भित्र भएको रगतले प्रभु सबै कुरा तपाईँ हो भन्दैछ। हाम्रो भित्र मनुष्यले एभ्रिथिङ तपाईँ नै हो, म केही होइन भन्दैछ। मैले एउटा किताब पढ्दै थिएँ, मान्छेले म मर्छु, म पृथ्वीमा छोड्छु भनेर पनि मनन गर्नु अरे के। मलाई जायज लाग्यो, सही लाग्यो। म पृथ्वी छोड्छु एक दिन भन्ने कुरा मनन गर्नु अरे, मलाई ठिक लाग्यो, हो सत्य हो। कोही पनि पृथ्वीमा एभरलास्टिङ छैन। एभरलास्टिङ चाहिँ यीशु क्रिस्टमा मात्रै छ, त्यो चाहिँ अनन्त जीवन हो। हालेलुया। हामी पृथ्वीकै लागि यति साह्रो जोरदार दौडिरहेका छौँ। हामी प्रत्येकलाई सोध्यो, तपाईँ सम्पत्ति किन कमाउनुहुन्छ भन्दा पृथ्वीमा भविष्यको लागि भन्दै गरेको छौ के र? चाहे पास्टरलाई सोधौँ, चाहे बिसपलाई सोधौँ, चाहे प्रेरितलाई सोधौँ, उहाँ त्यही शब्द आउँछ, भविष्यको लागि, मेरो शाखा सन्तानको लागि। राम्रो हो, तर त्यही कुरा हामी परमेश्वर तपाईँबाट चाहन्छौँ भन्दैन अरे। हामी 4 घन्टा समय आउँदैन, 4 घन्टामा हामी पैसाको हिसाब गर्छौँ अरे के। 4 घन्टामा मेरो 20 डलरले 80 डलर कमिन्छ भन्छ अरे। तर 4 घन्टामा हामी स्वर्गीयको कुरा कति लिन्छौँ भनेर हामी मनन गर्दैन अरे। मजा लाग्यो मलाई, हो पनि। लेखकले भन्दै थियो, मैले किताब पढेँ है यो चाहिँ। प्रिय हो, हामीले सोच्नुपर्ने दिनहरू आइसकेको छ। अब मण्डली चाहिँ एकदम त्यो सुकौरो होइन, परमेश्वरको वचनले भिजेको हुनुपर्छ। अनि आज हाबिलको रगतले बोल्दैछ, परमेश्वरलाई पुकार्दैछ। हामी जीवित छौँ, हामी बोल्दैछौँ पृथ्वीमै। हाम्रो मन र मनस्थितिले परमेश्वरलाई साँच्चीकै कतिको मित्रता बनाएको छ। बाइबलले मजाले लेखेको छ, संसारको मित्रता चाहिँ परमेश्वरको शत्रु हो भनेको छ। याकुबले त्यो कुरा गरेको छ। आज कोइनले चाहिँ संसारसँगको मित्रता थियो भने हाबिल चाहिँ परमेश्वरसँग मित्र थियो। परमेश्वरले प्रेम चाहिँ गर्नुहुन्छ नि, फेरि परमेश्वरको प्रेम कन्डिसन छैन त्यहाँ। कोइनलाई पनि परमेश्वरले भन्दै हुन्थ्यो, नष्ट मलाई त मार्छ भन्दा होइन, तँलाई मार्नेलाई बदला लिन्छु नि भनेको छ। हेर्नुहोस् प्रिय, तर आज तपाईँ र म के साँच्चै नै क्षमा पाएका, निश्चित भएका व्यक्तिहरू छौँ? हामी येशूको रगतले धोइएका व्यक्तिहरू छौँ। मजाको कुरा, परमेश्वर निया हुनुहुन्छ, परमेश्वर चाहिँ निहा पनि हुनुहुन्छ। यसले भन्दैछन् परमेश्वर निहा पनि हुनुहुन्छ है, उहाँको निहाको दिन पनि आउँछ है। तयारी हौ, तयारी हौ। एउटा विवाहित जब एउटा स्त्रीको मगनी गरिन्छ, उनी विवाहको लागि तयारी हुन्छन्। एउटा विवाह दुलहा आउँछन् मलाई लिन भनेर। अनि हामी चाहिँ परमेश्वर प्रभु येशू आउनुहुन्छ भनेर तयारी हुने, दिन दिन तयारी हुने, दिन दिन मर्ने व्यक्तिहरू हामी, दिनहुँदै मर्ने। अब हामी विश्वासीलाई डर लाग्छ क्या मर्नु भने चाहिँ, होइन? अब फेरि आफै मर्नु भनेको होइन। क्रिस्ट येशूमा हाम्रो पुरानो स्वभाव, सोच, विचार, अनक्लिन सोच, अनक्लिन विचारहरू हामीले दिन दिन आउट गर्नु भनेको, आउट गर्नु पर्यो नि त्यसलाई। हामी हिजो अँध्यारो भएर चर्चभित्र पस्दै थियौँ भने हाम्रो मुहारहरू उज्यालो हुनु पर्यो। हालेलुया।
हामी कोही विश्वासी दाजुभाइलाई भेट्दा हो यसले मलाई मन दुखाएको छ भन्दै थियो भने त्यो कुरा फाल्नु पर्यो। प्रभु यसो भन्नु पर्यो, जिजसले भने जस्तै, प्रभु उहाँले कुन तरिकाले मलाई यो भन्नुभयो, क्षमा गर्नुहोस्, मलाई पनि क्षमा गर्नुहोस्, मलाई पनि शुद्ध गर्नुहोस्, मेरो कमजोरी भयो होला भन्न चाहँदैनौँ हामी। चाहन्छौँ मेरो कहाँ गल्ती छ र छाती ठोकेर हो मेरो मिस्टेक छैन, कहाँ मेरो वा एल्डरले गर्नु भएको नि, होइन पास्टरले नि गल्ती गरेको नि, कहाँ मेरो हो र, मलाई त्यसो भन्नु पर्थ्यो। हामीसँग अशुद्ध रगत बोकेर हामी हिँडिरहेका हुन्छौँ। परमेश्वरले चाहेको पवित्र विचार, सोच। प्रिय मण्डली, मण्डली चाहिँ क्लिन हो, मण्डली सच्चाइ हो, मण्डली कुनै, त्यसै कारणले बाइबलले भन्छ दाग रहित हौ। हालेलुया। त्यो चाहिँ तपाईँ र मलाई भनेको दाग रहित भनेको चाहिँ तपाईँ र म बन्नु हो। हालेलुया। प्रिय मण्डली, हो कि होइन? हो नि। तपाईँ र म दाग रहित हुनु पर्यो। हाम्रो विचारबाट देखि लगेर सबै कुरामा, विचारमा। मण्डलीमा के हुन्छ भन्दाखेरि एउटा पास्टरले अर्को पास्टरको, एउटा प्रेरितले अर्को प्रेरितको, एउटा एल्डरले अर्को एल्डरको अगेन्स्टमा बोलिरहेको हुन्छ। त्यो हाम्रो ड्युटी होइन। त्यहाँ के छ त? अशुद्ध रगत बोक्दैछ उसले। It's a very deep. मैले यो कुरा पढ्दै थिएँ रगतको बारेमा, मजा लाग्यो मलाई। प्रिय हो, त्यस कारणले आज हामी उन्नतिशील त्यो भने जस्तो महिमा देख्न सकिरहेका छैनौँ प्रिय। परमेश्वरले सोलिड आफ्नो राज्य, आफ्नो शक्तिलाई प्रदर्शन गर्न चाहनुहुन्छ, तर हामीसँग त्यो विचार हुनु पर्यो, क्षमाशीलो विचार, कम्प्लिटली स्वार्थरहित। त्यस कारणले एक ठाउँ बाइबलमा पावलले भनेका छन्, तिमीहरू जो काम गर्छौ दाग रहित गर, स्वार्थ र अहङ्कारमा केही नगर भनेको छ। केही नगर्नु अरे, छुँदा पनि नछोइदिनु, गर्दै नगर्नु भनेको छ। मजाको कुरा। हामी सेवकाई गर्छौँ, मण्डलीमा पेपर टिप्छौँ, it's simple हो। तर हामी यो भन्दै टिप्छौँ, यो अरूले देखेन मैले मात्रै देख्नु। This is the no way. सुसमाचार मैले मात्रै भन्नु, यत्रो हजारौँ मण्डली मान्छे छ, ए गर्नुहोस् न प्रभु काम, अरूले गरोस् नगरोस्, that's it, not, don't care. प्रभुको लागि गर्नुहोस् शुद्ध विचारले। तपाईँको रगतभित्र त्यो चल्दै गरोस् कि यीशु क्रिस्टको रगत म भित्र छ। हालेलुया। आज तपाईँ र हामीले विचार गरौँ। मलाई थाहा छैन मेरो समय। भजन लेखकले भन्छन्, परमेश्वर पापलाई व्यवस्था गर्नुहुन्छ, उहाँ धर्मीको निहा हुनुहुन्छ। भजन सङ्ग्रह 9:7-8 हेऱ्यो भने हामी पाउँछौँ, उहाँ धर्मीलाई वास्ता गर्नुहुन्छ। जो धर्मी बस्छ, हामीले अघि भने यो देशमा धर्मीहरूको जरा गाडिन्छ। हालेलुया। Is you can trust in God. Righteous, you have really righteous people. Don't worry about country. You God give you for that country. परमेश्वरले तपाईँलाई त्यो देश दिनुभएको, तपाईँको धार्मिकता परमेश्वरले चाहनु भएको हो, तपाईँ र मेरो शुद्धता चाहनु भएको हो। परमेश्वरप्रति हामी सही जीवन जिएको चाहनुहुन्छ, क्षमाशीलो जीवन, रगतले धोइएको जीवन। त्यसैले अब्राहमले वार्तालाप गरेका छन्, प्रभु यो ठाउँमा, यो सिटीमा 10 जना धर्मी छन् भने के यो ठाउँलाई बचाउनुहुन्छ? हालेलुया। बडो मजा लाग्छ मलाई त्यो अध्याय, 18 अध्याय, 19 अध्याय पढ्दाखेरि नि उत्पत्तिको मजा लाग्छ।
परमेश्वर बातचित गर्ने परमेश्वर हो, अहिले पनि बोल्नुहुन्छ। बडो मजासँग डिस्कस गरेका छन् परमेश्वरसँग, अब्राहम बोलेका छन्। मैले एकजना परमेश्वरको सेवकलाई सोध्दै थिएँ, तपाईँ सेवकाई गरेको कति वर्ष भयो? अनि उहाँले भन्नुभयो 35 वर्ष। तपाईँले एक दिन 2 घन्टा बाइबल र 4 घन्टा प्रार्थनामा समय बिताउनु भएको रेकर्ड छ? त्यो त छैन नानी भन्नुहुँदै थियो, त्यो त छैन। अनि मैले पनि छैन भने। रेकर्ड परमेश्वरले चाहेको घन्टौँ। तपाईँले हेर्नुहोस्, आजका धेरै इतिहास पहिले पहिलेका सुरु सुरुका मण्डलीहरू सुरु गर्ने व्यक्तिहरू, उनीहरूले धेरै परमेश्वरमा समय बिताएका छन्। उनीहरूले धेरै परमेश्वरलाई संसारको चिजहरूभन्दा पनि धेरै समय परमेश्वरलाई दिएका छन्। कतिचोटि कतिवटा महान परमेश्वरका सेवकहरू रातमा सुतेका छैनन्। देशमा युद्ध भइरहेको छ, मानिसहरूलाई अन्याय र अत्याचार भइरहेको छ, उनीहरू रुँदैछन्, कराउँदैछन्, प्रभु विलाप गर्दैछन्, बिलाना गर्दैछन्। आफ्नो इलाकामा दुष्टता बढिरहेको छ, चोर लुटारा विभिन्न कुराहरू बढिरहेको छ, छरछिमेकीहरूलाई अन्याय भइरहेको छ, दोकानहरू तोडिरहेको छ, छेउछेउमा दुष्टता, दुष्ट मानिसहरू वृद्धि भइरहेको छ। कसले परमप्रभुलाई भन्ने? क्षमा पाएको व्यक्तिहरूले भन्ने, प्रभु यो सहरमा तपाईँले काम गर्नुहोस्। सुकोहरू लागिरहेको छ वरिपरि। अहिलेको सिचुएसन, अहिलेको समय हेर्नुभयो भने तपाईँले ती उहिलेका भन्दा अझै परिस्थिति बेग्लै छ। हामी नेपाली भाषीहरू हौँ, हाम्रो देशको परिस्थिति के छ होला? कतिको गहिरोसँग हामी सोच्दैछौँ आफ्नो देशको लागि, कतिको गहिरोसँग हामी प्रभुसँग बिन्ती गर्दैछौँ कि हामी पोलिटिकल गर्नेसँग उनीहरूसँगै, उनीहरू जस्तै हुँदैछौँ, उनीहरू जस्तै त भइरहेको छैनौँ हामी। परमेश्वरले हामीलाई भिन्नै राज्य दिनुभएको छ। हालेलुया। हामी भिन्नै राज्यका मानिसहरू हौँ, डिफ्रेन्ट हौँ हामी। I don't know त हामी आफैले कतिको केलाइरहन्छौँ हामीलाई, हामी आफैले आफैलाई विचार गरौँ। तर भजन लेखकले भन्छन्, धर्मीहरूको न्याय परमेश्वरले गर्नुहुन्छ, सुरक्षा उहाँले गर्नुहुन्छ। अनि धर्मीहरू चाहिँ धोइएका हुन्छन्, पवित्र हुन्छन्, उनीहरू पवित्र सोच विचार बोकेर हिँड्दै गरेका हुन्छन्। इभन सडकमा हिँड्दा पनि उनीहरूले अरू कुरा देख्दैनन्, शुद्धतालाई नै देख्छन्, आफ्नो मनमा सोध्छन्, प्रभु यो देश यो ठाउँलाई शुद्ध गर्न तपाईँले सक्नुहुन्छ, विचार राख्छन्, घोषणा गर्दै हिँड्छन् मन मनमा, प्रभु यो एरियालाई यो ठाउँलाई तपाईँले मात्रै क्लिन गर्न सक्नुहुन्छ, म सक्दिनँ। हरेक रोगलाई निको पार्न तपाईँ मात्रै सक्नुहुन्छ, म सक्दिनँ। मलाई निर्माण गर्न तपाईँले सक्नुहुन्छ, म आफै सक्दिनँ। मैले तपाईँलाई मेरो जीवन सुम्पे, सबै कुरा। त्यस कारणले एकजना विधुवीले यसरी दिन्, मेरो जे जति छ सबै तपाईँकै हो भनेर दिन् उनले। मेरो जे जति छ तपाईँकै हो, थिएन पनि त्यही थियो, सबै दिन उनले। त परमेश्वरले चाहेको चाहिँ आज हाम्रो कुरा हामीले सबै थोक उहाँलाई दिएको, हाम्रो विचार, हाम्रो सोच, हाम्रो इत्यादि कुराहरू हामीले उहाँलाई दिनु हो। प्रिय मित्र हो, म तपाईँलाई भन्न चाहन्छु, क्षमा भनेको एउटा प्रतिज्ञा हो। यदि यो क्षमाको कुराहरू हाम्रो जीवनमा छैन भने हामी सधैँ निराश जिउँछौँ। मलाई एउटा याद आउँछ, म यस्तो व्यक्ति हो जसले क्रिस्टको मण्डलीलाई फुटाउँछ, उसलाई क्षमा दिन नसक्ने व्यक्ति म पनि हो। तर मलाई एक दिन पवित्र आत्माले भन्नुभयो, त्यसको सरोकार तैँले नराख, उसको न्याय गर्ने काम मेरो हो, तेरो होइन। उसले तेरो घर बिगारेको छैन, मेरो मण्डलीलाई असर पुर्याएको छ, त्यसको हिसाब म गर्छु, त इबी नबोक। अनि मैले त्यो दिन प्रस्ताव गरेँ, प्रभु I wanna clean, म क्लिन रगत बोकेर हिँड्न चाहन्छु, क्लिन शुद्ध विचार। अनि अहिले आनन्द लाग्छ, उनीहरूलाई भेट्दा म खुसी हुन्छु। I excited, I help you. के सहयोग चाहिन्छ भन्नुहोस्, I wanna help you. परमेश्वरलाई छोडिदिनु पर्दो रहेछ। हर मान्छेले पृथ्वीमा गर्छ नि, त्यसैले बाइबलले भन्छ, जे तिमीहरूले पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिन्छ, जे खोल्छौ खोलिन्छ। हालेलुया। हामीले यो वचनलाई त्यतिकै मुख साँचो रियालिटी भनेको, परमेश्वरले साँच्चै भनेको। जब जब हामी शुद्धतामा बढ्दा रहेछौँ, धेरै कुरा देख्दा रहेछौँ, धेरै कुरा बनिँदो रहेछ, धेरै कुरा सिधा हुँदो रहेछ। मैले गरेको अनुभव अचम्मले ठिक भएर आउँदो रहेछ। हालेलुया, कस्तो मजा मिठो लाग्ने के। अनि परमेश्वरले चाहेको चाहिँ सबैभन्दा ठुलो कुरा प्रभु यीशुले पनि के भन्नुभयो भने, प्रभु यी मानिसहरूले के गर्दैछन् सो जान्दैनन्, क्षमा गर्नुहोस् भने के। अनि हाम्रो पवित्र विचारले क्षमा दिनुभन्दा ठुलो अरू कुरा केही पनि छैन प्रिय। जब जब तपाईँले क्षमा गर्दै जानुहुन्छ, तपाईँ र म क्षमा गर्दै जान्छौँ, हाम्रो बाटोहरू परमेश्वरले सिधा गर्दै जानुहुन्छ। जति हामी कठोर हुन्छौँ त्यति बाटोहरू बन्द हुँदै जान्छ। परमेश्वरले योएललाई यही कुरा भन्छन्, क्षमाको कुराहरू गर्छन्, रगतको कुराहरू गर्छन्। आज म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु, म यो भन्न चाहन्छु, यदि तपाईँसँग आज क्षमा नदिने शक्ति छ भने त्यसलाई इन्कार गर्नुहोस्, त्यो रगत ममा नरहोस् भन्नुहोस्। जे छ कम्प्लिटली परमेश्वरलाई दिनुहोस्। परमेश्वरले तपाईँको बाटोहरू तयारी पार्नुहुन्छ, बिग्रेका रोकिएका कुराहरू खोलिदिनुहुन्छ, रोकिएका कुराहरू उग्रिन्छ। त्यसै बाइबलले एउटा कुरा मजाले भनेको छ, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई बोलाऊ अरे। हालेलुया। के गर अरे? बोलाऊ, बसेर सँगै कफी खाऊ, सजिलो छ अहिले त। कन्या पनि देख्नुहुन्छ, परमेश्वर लुकेका यो एउटा अन्य छ अरे के। पहिलो नम्बरमा परमेश्वरले लुकेका अन्यहरू देख्नुहुन्छ। दोस्रोमा के छ भने ढिलो भए पनि न्याय अवश्य नै हुन्छ। ढिलो भए पनि न्याय अवश्य नै हुन्छ, पर्खिनु मात्रै पर्छ। परमेश्वरले आफै न्याय गर्नुहुन्छ। अर्को तेस्रोमा क्षमा परमेश्वरको कृपाबाट आउँछ। क्षमा परमेश्वरको कृपाबाट आउँछ। क्षमा चाहिँ परमेश्वरको कृपाबाट आउँछ। र अर्को पोइन्ट के छ भने क्रुस सबैभन्दा ठुलो शुद्धिकरण हो। क्रुस येशूलाई हेर्नु हो।
क्रुस चाहिँ सबैभन्दा ठुलो शुद्धिकरण हो। क्रुसलाई हेर्ने हो हामीले। येशू क्रिस्ट क्रुसमा जाँदा के के गर्नुभयो, हामीले त्यसलाई मनन गर्नु हो। प्रभु तपाईँले यसो गर्नुभयो भने मैले नगर्ने भन्ने हो। परमेश्वर तपाईँले क्षमा गर्नुहुन्छ, मैले नगर्ने। तपाईँले क्षमा गर्नुहुन्छ भने म को हुँ? पाँचमा, परमेश्वर आफ्नो जनहरूसँग बस्न चाहनुहुन्छ। परमेश्वर आफ्नो जनहरूसँग बस्न चाहनुहुन्छ। के तपाईँ र मैले परमेश्वर हामी भित्र बसेको महसुस गर्छौँ, याद गर्छौँ? यो बिहान विचार गरौँ। अब छमा, सिनाई आज आत्मिक रूपमा कलसिया हो। हामी सिनाई भनेको चाहिँ के हो भन्दाखेरि आज हामी चर्च हो, मण्डली हौँ, हामी हौँ। हामी भित्र काम परमेश्वर चाहनुहुन्छ। के हामीले त्यो मौका दिँदैछौँ प्रभुलाई? के आफै बाठे हुँदैछौँ, आफै जान्ने हुँदैछौँ? सोचौँ, विचार गरौँ। अन्तिम 7 नम्बर, अन्त्यमा धार्मिकताको चाहिँ अवश्य विजय आउँछ। अन्तिममा चाहिँ 7 नम्बरमा धार्मिकतामा जिउनेहरूको अवश्य विजय आउँछ। त्यो चोरिनेवाला छैन, त्यो कसैले लानेवाला छैन। तर तपाईँ र म त्यो ठाउँमा जिउँदैछौँ कि छैनौँ? Check oneself. तपाईँलाई कसले तिरस्कार गर्यो, कसले हेला गर्यो, कसले नराम्रो भन्यो, don't care. प्रभु तपाईँ के भन्नुहुन्छ म त्यो गर्छु। उहाँले मलाई निराश बनाएर केही पनि गर्दैन। हालेलुया। केही गर्दैन तपाईँहरू। त्यसैले प्रिय हो, आज हामी विचार गरौँ, सोचौँ। सम्पूर्ण भविष्यवाणी सुन्दर छ, राम्रो छ, तर त्यो सुन्दर भविष्यवाणीलाई हामी कतिको रेस्पेक्ट गर्छौँ? संसारमा अलिकति केही समय लिन्छु। संसारमा हाम्रो नेपाली मण्डलीहरूमा चाहिँ अगमवक्ता चाहन्छ हो, अगमबानी नि गर्ने पनि गरिदिएको नि मन पराउँछ हो, तर अगमवक्ताको लागि साँच्चै सिद्ध सही विचार राखेर प्रार्थना गर्ने मण्डली संसारमा कमी छ अरे के, विशेष नेपाली जगतमा। मेरो बारेमा भनिदियोस् भन्ने धेरै मान्छेले चाहन्छ अरे, तर यो अगमवक्ताको आँखा खोलिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्ने व्यक्ति थोरै छ अरे के। अनि अगमवक्तालाई सपोर्ट गर्ने मान्छेहरू कम्ती हुन्छ अरे। त्यसै कारणले नेपाली जगतमा अगमवक्ताहरू बढ्दैन अरे भनेर मैले पढ्दै थिएँ। सही लाग्यो। आज तपाईँ जहीँ जानुहोस्, मैले विचार गरेको छु, म प्रोफेटिक मान्छे पनि छु, प्रोफेट अहिले मलाई भन्छन्, म प्रार्थना गरिरहेको छु। चाहन्छ मान्छेले मेरो बारेमा बताइदियोस्, अगमबानी अगमवक्ता भनिसक्दा आज मेरो बारेमा के कुरा आउँछ भनेर मान्छेले सोचिराखेको हुन्छ। राम्रो कुरा हो। त्यसै कारणले बाइबलले भन्छ सन्तहरूको लम्बाइ, चौडाइ, उचाइ, गहिराइ के रहेछ त्यो जान्ने शक्ति दिनुहोस् भन्छ। हाम्रो ड्युटी, हाम्रो रगतले गर्नुपर्ने चाहिँ अन्तर्विन्ती नै हो। अनि क्षमा सहितको अन्तर्विन्ती तपाईँ हामी अब गर्दैछौँ छैनौँ, विचार गरौँ। हामी प्रोफेट चाहन्छौँ, प्रेरित चाहन्छौँ, पास्टर चाहन्छौँ, शिक्षक चाहन्छौँ, प्रचारक चाहन्छौँ, तर उनीहरूको लागि हामी सिद्धसँग प्रार्थना गर्छौँ कि गर्दैनौँ? आज हामी विचार गरौँ, सोचौँ।
मनन गरौँ आफैलाई, हामी सिद्धसँग त्यो कुरा भन्दैछौँ कि छैनौँ, पवित्रसँग भन्दैछौँ। जसरी सिद्ध र कन्डिसन रहित उनले परमेश्वरलाई दिने के, अनि आबिलले पनि कन्डिसन नराखिकन परमेश्वरलाई दिए के। आज हामी त्यो व्यक्तिहरू हौ कि होइन, विचार गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभुलाई भनौँ यो समय, प्रभु म एउटा शुद्ध विचार भएको व्यक्ति मण्डलीमा हुन चाहन्छु। म शुद्ध रगत बोकेर कङ्ग्रिगेसनभित्र जिउन चाहन्छु। शुद्ध विचार लिएर म कङ्ग्रिगेसनभित्र पस्न चाहन्छु। मलाई जोसुकैले जे भनोस्, यीशुभन्दा महानहरू कोही छैन। म हरेकलाई प्रेम गर्न चाहन्छु, हरेकलाई क्षमा गर्न चाहन्छु, आफैलाई क्षमा गर्न चाहन्छु। हालेलुया। परमेश्वर बुवा, यो बिहानी हामी तपाईँको चरणमा आउँछौँ। एसियाको राति बेलुकी तपाईँको चरणमा आउँछौँ प्रभु परमेश्वर। हामीमा क्षमाको मन छ कि छैन, आज हामी जाँच गर्दैछौँ, हामी आफैले आफैलाई चेक गर्दैछौँ। प्रभु हामीलाई तपाईँको सिद्धतामा लानुहोस्। पवित्र आत्मा, हामी कसरी के भन्नुपर्छ हामी जान्दैनौँ। पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। हामी तपाईँलाई फुल्ली अनुमति दिन्छौँ येशूको नाउँमा। हालेलुया। येशूको नाउँमा हाम्रो प्राण आत्मालाई सम्हाल्नुहोस्। आज हामीले कतिलाई क्षमा गर्न सकेका छैनौँ भने आज हामी पूर्ण रूपमा क्षमा गर्छौँ प्रभु। हामी शुद्ध मन लिएर आफ्नो समूहभित्र पस्नेछौँ, पवित्र विचार सधैँ राख्नेछौँ, पवित्र सोचले हामी अगाडि बढ्नेछौँ। मलाई थाहा छैन कोही यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ धेरै आफ्नो मनमा तितो भए, तपाईँले तितो महसुस गर्नुहुन्छ, तपाईँले आफैलाई अवहेलाको महसुस गर्नुहुन्छ, मलाई कसैले वास्ता गर्दैन भने तपाईँ सोच्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई ख्याल गरिरहनु भएको छ। तपाईँमा कति कुरा अभाव छ, खाँचो छ, तपाईँलाई त्यो खाँचोबाट परमेश्वरले तपाईँको जीवनलाई निर्माण गर्दै हुनुहुन्छ, तपाईँलाई सक्रिय बनाउँदै हुनुहुन्छ उहाँले। कतिचोटि तपाईँको मण्डलीमा वृद्धि नदेख्दा तपाईँलाई निराश लाग्छ। निराश नहुनुहोस्, परमेश्वरले फलदायक बनाउँदै हुन्छ। पवित्र सोच र विचारसँग परमेश्वरको नजिक जानुहोस्, उहाँले तपाईँलाई धेरै आइडिया र बुद्धि दिनुहुनेछ। प्रभु धन्यवाद दिन्छु यो समयको लागि। आज यो दिन तपाईँले दिनुभयो, यो दिन स्वर्गीयमा क्लिक गरेको थियो, मैले यहाँ तपाईँको वचन घोषणा गर्नुपर्छ भनेर तपाईँले तयारी गर्नुभएको थियो। अनि यहाँ सबै जनहरूले सुन्नुपर्छ र त्यसलाई हृदयमा मनन गर्नुपर्छ भनेर तपाईँले स्वर्गीयमा तयारी गर्नुभएको थियो। म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद। आजको सम्पूर्ण आराधना सङ्गति तपाईँको चरणमा राख्दै आशिष चाहन्छौँ, शुद्धता चाहन्छौँ, क्षमाको हृदय चाहन्छौँ येशू मसीहको नाउँमा। आमेन। जय मसीह।